हजुर नमस्ते, म विनय लुइँटेल। हाम्रो समाजबाट स्वातारा टाउनसिपबाट हाम्रो विनिता पुरी राईजी यसपालिको चुनावमा टाउनसिप कमिसनरको पोजिसनमा उम्मेदवारी दिएर लड्दै हुनुहुन्छ र अहिले समग्रमा हामी हेर्दाखेरि उहाँको एकदम पोजिटिभ रेस्पोन्सहरू हामी देखिरहेका छौँ। आज तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामी इन्टायर कम्युनिटीका सदस्यहरू, साथीभाइहरू सबै हामी लागि परेर चाहिँ डोर टु डोर क्यानभासिङ गरिरहेका छौँ उहाँको लागि र यो निरन्तर आउने दिनहरूमा पनि हुनेछ। र अहिलेसम्मको परिणाम हेर्दाखेरि एकदम पोजिटिभ रेस्पोन्सहरू कम्युनिटीबाट देखिएका छौँ हामीले।
विशेष गरी पेन्सिल्भेनिया, सेन्ट्रल पेन्सिल्भेनियाको पनि यो स्वातारा टाउनसिप होइन, ह्यारिसबर्गको पनि स्वातारा टाउनसिप चाहिँ नेपालीहरूको बाक्लो बसोबास छ होइन। र सेन्ट्रल पेन्सिल्भेनिया ह्यारिसबर्ग, ग्रेटर ह्यारिसबर्गमा लगभग 40,000भन्दा बढी चाहिँ नेपाली भाषी भुटानी समुदायको बसोबास छ र धेरै पछि एकजना उम्मेदवारले चाहिँ आँट गर्नुभएको छ प्रतिस्पर्धाको लागि चाहिँ कस्तो छ समुदायबाट चाहिँ कस्तो भइरहेछ र कस्तो चाहनुहुन्छ?
पक्कै पनि यो एउटा हाम्रो कम्युनिटीको लागि, स्पेसल्ली सेन्ट्रल पेन्सिल्भेनिया भुटनिस नेपाली कम्युनिटीको लागि एउटा उदाहरण पनि हो। हुन त हाम्रो भुटानी नेपाली समाजबाट लोकल पोजिसनमा अन्य ठाउँबाट साथीहरू अलरेडी यो मुकाम हासिल गरिसक्नु भएको छ। उहाँ विनिताजी स्वातारा टाउनसिपमा बसे तापनि हामी अन्य टाउनसिपहरूमा बसोबास गर्छौँ होला, तर उहाँलाई सपोर्ट गर्ने माध्यम धेरै छन् र स्वातारा टाउनसिपमा बस्ने विशेष गरी नेपाली भाषीहरूले उहाँलाई चाहिँ यो चुनावमा उहाँको एउटा भोट गरेर, उहाँलाई भोट गरेर चाहिँ त्यो पदमा उहाँलाई इलेक्ट गर्नुपर्छ होला भन्ने धेरै कारणहरू छन्। एउटा त हामी आफ्नै समाजको एउटा प्रतिनिधि त्यहाँ जाँदैछ र हाम्रो भन्दा पनि एउटा राम्रो व्यक्तिलाई उहाँले त्यो धेरैवटा क्षेत्रमा पुष्टिकरण गरिसक्नु भएको छ र उहाँले यो पोजिसन ट्रुली डिजर्भ गर्नुहुन्छ होला जस्तो मैले मनन गरेको छु। त्यहाँ धेरै डिफ्रेन्सेसहरू छन् स्वातारा टाउनसिपमा पनि र हामी एज अ कम्युनिटीलाई एउटा इन्क्लुसिभ रूपमा हेर्नका लागि यस्तो क्यान्डिडेटको टाउनसिपमा पक्कै पनि जरुरत छ। र त्यसै गरी यदि तपाईँ स्वातारा टाउनसिपमा बस्नुहुन्छ भने तपाईँले रेजिस्टर गर्नुभएको छैन भने पक्कै पनि यो समय तपाईँले रेजिस्टर गर्नुहोस्। रेजिस्ट्रेसन डेडलाइन भनेको अक्टोबर 20सम्म रहेको छ। यदि तपाईँले रेजिस्टर गर्नुभएको छैन भने तपाईँले भोट गर्न मिल्दैन। र यदि तपाईँ स्वातारा टाउनसिपमा बस्नु भएको छैन भने नि त्यहाँनिर अन्य अरू माध्यमहरू छन् जहाँ चाहिँ हामीले हाम्रो कम्युनिटीको क्यान्डिडेटलाई सपोर्ट गर्न सकिन्छ। तपाईँको प्रचार प्रसार होस्, फाइनेन्सियल सपोर्ट होस्, अन्य सपोर्ट होस्। जसरी म गरिरहेको छु, म स्वातारा टाउनसिपमा बस्दिनँ तर आज म यहाँ डोर टु डोर क्यानभासिङ गरेर उहाँलाई सपोर्ट गरिरहेको छु, अन्य हिसाबले पनि सपोर्ट गरिरहेको छु। यो I think यो हाम्रो एउटा मोरल रेस्पोन्सिबिलिटी होला। हामीमा एउटा पोलिटिकल डिफ्रेन्सेस भए तापनि एउटा समाजबाट प्रतिनिधित्व गर्ने एउटा टाउनसिप लेभलमा विनिता राईजी जस्तो व्यक्तिलाई हामीले पुस गर्नुपर्छ होला भन्ने मैले ठानेको छु।